दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथद्वारा गोरुबथान खण्ड अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायतको भ्रमण। भ्रमण अवधि सभासितै राहत सामग्री गरियो वितरण। यता विविध प्रतियोगिताहरूको साथमा खण्ड 1को खण्ड स्तरीय छात्र युवा उत्सव सम्पन्न। अनि विवेक चेतना उत्सव पालन गर्दै सुसल कराटे do एकाडेमीमा चित्र बनाउ प्रतियोगिता सम्पन्न। कालेबुङ जिल्लाका ग्रामीण क्षेत्रहरूको भ्रमण गर्ने क्रममा आज जिल्लापाल डाक्टर विश्वनाथद्वारा गोरुबथान खण्ड अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायतको भ्रमण साथै सभा सम्पन्न गरी राहत सामग्री वितरण गरिएको छ। ग्रामीण क्षेत्रको विविध समस्या तथा ग्रामवासीको विविध असुविधालाई नजिकबाट हेर्न विभाग अहिले घरी घरको दैलोसम्म पुगिरहेको देखिन्छ। सरकारबाट पाउने विविध सहुलियत, योजना अनि प्रावधानहरूबारे जागरुकता गराउन जिल्लापाल डाक्टर विश्वनाथ कालेबुङ जिल्ला अन्तर्गत विभिन्न पञ्चायती क्षेत्रहरूको हाल भ्रमण लिएर अग्रसर रहेका छन्। यसरी ग्रामीण क्षेत्रमा भ्रमण गर्दै उनले आइसिडिएस कार्यप्रणाली, ग्रामीण स्वरोजगार, शिक्षा, स्वनिर्भर समूह, स्वास्थ्य, पर्यटन, सामाजिक सुरक्षा विषय साथै अन्य अन्य आवश्यकीय विषयवस्तुहरूमाथि साझा गर्ने काम गरिरहेका छन्। यसरी नै उनले पश्चिम बङ्गाल सरकारको सार्वजनिक वितरण प्रणाली अन्तर्गत पाइने खाद्यान्न सामग्रीहरूको सही रूपमा जानकारी पनि दिलाएका थिए। यसै अवसरमा उनले क्षेत्रका 50 विपन्न परिवारहरूलाई तातो लुगाफाटा लगायत खाद्यान्न सामग्रीहरू वितरण गरेका छन्। उक्त भ्रमणमा जिल्ला योजना अधिकारी प्रितम लिम्बू, गोरुबथान खण्ड कार्यालयका अधिकारीवर्ग, पोख्रेबुङ ग्राम पञ्चायतका पञ्चायतकर्मी लगायत अन्य अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। युवा एवं खेल विभाग पश्चिम बङ्गाल सरकार अनि खण्ड विकास कार्यालय कालेबुङ 1को आयोजनामा ब्लक स्तरीय छात्र युवा उत्सव 2019 यहाँको रामकृष्ण रङ्गमञ्चमा विविध प्रतियोगिताहरूको साथ सम्पन्न भएको छ।
कार्यक्रममा महकुमा अधिकारी अभिजित सेवाले मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। जिल्ला युवा अधिकारी कृष्णकान्त घोष, जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटा, खण्ड विकास अधिकारी दिपाञ्जन नास्कर आदिको उपस्थिति रहेको थियो। यसरी ब्लक स्तरका कलाकारहरूलाई लिएर विभिन्न प्रतियोगितामा विभिन्न आयु वर्गमा लोकगीत नृत्य, बसनी चित्र बनाऊ, एकाङ्की नाटक, समाचार वाचन, आधुनिक गीत नृत्य, वाद्यवादन, कविता वाचन आदि सम्पन्न गरिएको थियो। कार्यक्रमलाई मुख्य अतिथि अभिजित सेवालेले सम्बोधन गर्दै यसबाट प्रतिभा खोज्न मञ्च प्रदान गर्न सजिलो हुने भएको बताएका छन्।
Shows the potential of Kalimpong if one of the team that has been selected by the honorable judges has performed well and go on to win the coveted medal at the state level. It shows the potential of the youth of Kalimpong. So I hope even this year we go on with winning the medal at the state level, and if there is any competition at the national level and if we have to represent West Bengal at the national level, then Kalimpong will be asked. I'm very much sure that Kalimpong will be asked to participate from the state level. So with these words and as informed by BDO Kalimpong 1, so there are going to be many programs, including cultural programs like singing, dancing, the various skits and All other sit and draw competition, and if at all it is there. So it gives a platform for all of you to showcase your talent. You are very much fortunate to have got this platform, because when we were young, and even still we are young, but when we were in our school days, we did not get this much of an opportunity to showcase what we are capable of. But you are very much fortunate that you are getting such opportunity at such a tender age, which will go on helping you at whenever you want to choose your career path.
यस कार्यक्रम अवधि युवाहरूलाई मतदान प्रक्रियामा सहभागिता जनाउन जागरुक गर्न चुनावी प्रक्रियाबारे सूचना साझा गरिएको थियो। यस प्रतियोगिताबाट छनौट भएका समूह अनि व्यक्तिलाई जिल्ला स्तरमा सहभागिता जनाउन मौका दिइनेछ। कार्यक्रममा राजेन गुरुङ, बिक्कु दर्नाल आदि निर्णायकको रूपमा रहेका थिए। कार्यक्रमबारे खण्ड विकास अधिकारी दिपाञ्जन नास्करले जानकारी गराएका छन्।
इसके साथ ये मंच को हम यूज़ कर रहे हैं वोटर अवेयरनेस प्रचार करने के लिए। गवर्नमेंट का जो प्रोग्राम है एसवीप बोल के वोटर अवेयरनेस का प्रोग्राम, वहाँ पे हमारे एसडीओ कालिम्पोंग सदर वो सुबह आए थे यहाँ पे इनॉग्रेशन प्रोग्राम के लिए। उन्होंने एसवीप के बारे में भी प्रचार किया। He asked the youth of Kalimpong to participate in the electoral democracy, that is India, और to make the democracy successful. हमारे जो यूथ हैं उनको वोट देने जाना होगा, उनको इंस्पायर, उनको वोट दे के अपना रिप्रेजेंटेटिव खुद को चुनना होगा। ये पार्टिसिपेटरी डेमोक्रेसी का एक बेसिक टेनेट है। इसके ऊपर भी यहाँ पे अवेयरनेस प्रोग्राम हुआ, एसडीओ सर किया, और हमने यहाँ पे वोटर अवेयरनेस का पोस्टर्स भी लगाया है along with the youth festival poster, so that this is a youth festival, so the youth who have come here, so that they are inspired to participate in India's electoral democracy to make it a successful one. Thank you.
पश्चिम बङ्गाल सरकारको युवा एवं खेल विभाग अनि कालेबुङ नगरपालिकाको संयुक्त तत्वावधानमा सम्पन्न भइरहेको विवेक चेतना उत्सव 2019 अन्तर्गत सुसन कराटे do एकाडेमीले विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरेको छ। स्वामी विवेकानन्दको 156औं जन्म जयन्तीलाई केन्द्र गरेर पश्चिम बङ्गाल सरकारले जिल्लाको विभिन्न ठाउँहरूमा विविध कार्यक्रमहरू आयोजना गरिरहेको छ। यसै कार्यक्रम अन्तर्गत कालेबुङ जिल्ला प्रशासनको Department of Youth Services and Sports अनि कालेबुङ नगरपालिकाको संयुक्त आयोजनामा क्षेत्रका विद्यार्थीहरूलाई लिएर विविध कार्यक्रम गरिरहेको हो। विभागको आयोजनामा भइरहेको उत्सव अन्तर्गत सुसन कराटे do एकाडेमीमा आजबाट 2 दिवसीय विवेक चेतना उत्सव 2019 कार्यक्रम सम्पन्न भएको छ। विशेष विद्यार्थी युवा वर्गमा स्वामी विवेकानन्दबारे ज्ञान प्रदान गर्ने उद्देश्यमा आयोजना गरिएको उत्सवको चित्र बनाऊ प्रतियोगितामा स्वामी विवेकानन्दको चित्र राखिएको थियो, जसको हुबहु चित्रहरू विद्यार्थी नानीहरूले एउटा पन्नामा उतारेका छन्। यता यसरी उक्त प्रतियोगिता राखिनुको उद्देश्यबारे एकाडेमीका संस्थापक एवं सेन्से सुसन थापाले यसरी बताएका छन्।
यहाँ दुईटा कम्पिटिसन भइरहेको छ, सिट एन्ड ड्र कम्पिटिसन साथै एसे कम्पिटिसन। र सिट एन्ड ड्र कम्पिटिसनमा दुईटा क्याटेगोरी छ, 5 वर्षदेखि लिएर 10 वर्षसम्मको एउटा र 11 सालदेखि लिएर सिनियरसम्म एउटा, र एसे कम्पिटिसनमा चाहिँ ओपन राखेका छौँ। र यस सिट एन्ड ड्र कम्पिटिसनमा यो म्युनिसिपालिटी लेभलको भइरहेको छ भने यसमा 60 भन्दा अधिक पार्टिसिपेन्ट्सहरूले यसमा सहभागिता जनाएको छ। र यसमा हामी सर्वप्रथम चाहिँ म्युनिसिपालिटी चेयरम्यान साथै ब्लक डेभलपमेन्ट अफिसरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो यति ठुलो एउटा कार्यक्रम, यो गभर्मेन्टको एउटा कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। र त्यति मात्रै नभएर साथसाथै यी जति पनि पार्टिसिपेन्ट्सहरू छ उनीहरूलाई आज र भोलिको जुन चाहिँ प्रोग्रामको साथै यो कम्पिटिसनको सबैलाई सर्टिफिकेट र जति पनि फर्स्ट, सेकेन्ड, थर्ड उनीहरूलाई मोमेन्टो, ट्रफी है, यसरी नै उनीहरूलाई सर्टिफिकेट पनि वितरण भोलि गर्नेछ। र भोलि चाहिँ हाम्रो म्युनिसिपालिटीबाट साथै ब्लक डेभलपमेन्ट अफिसबाट अफिसरहरू आउनुहुन्छ, उहाँहरूको हातबाट चाहिँ आजको यो एसे कम्पिटिसन साथै सिट एन्ड ड्र कम्पिटिसनको रिजल्टको चाहिँ भोलि चाहिँ हामीले त्यो रिजल्ट वितरण गर्नेछौँ।
गत वर्ष झैँ यस वर्ष पनि बोङ ग्राम पञ्चायत अन्तर्गत पुजे डाँडामा क्षेत्रका स्वनिर्भर महिला समूहको तत्वावधानमा माघे मेला सम्पन्न गरिने भएको छ। विविध सामग्रीहरूको स्टलहरू राखी सम्पन्न गरिने उक्त मेलाको तयारी हाल युद्ध स्तरमा चलिरहेको छ। माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पन्न गरिने उक्त मेला आगामी 14 जनवरीदेखि 16 जनवरीसम्म 3 दिवसीय रूपमा चल्नेछ।
नेसनल अर्बन लाइभलीहुड मिसन अन्तर्गत क्षेत्रका 12वटा सेल्फ हेल्प ग्रुपको संयुक्त आयोजनामा गत एक वर्ष अघिदेखि यस ठाउँमा मेलाको आरम्भ गरिएको थियो। महिलाहरू आफैमा स्वनिर्भर हुने अनि क्षेत्रलाई एउटा पर्यटकीय स्थलको रूपमा खडा गर्ने उद्देश्यमा क्षेत्रका स्वनिर्भर महिला समूह उक्त मुहिम लिएर अघि आएको हो। पुन्जे डाँडा कालेबुङ जिल्लाको एउटा पर्यटकीय स्थल हो। यहाँबाट देखिने सुन्दर प्राकृतिक दृश्यहरूले पर्यटकहरूलाई मनमुग्ध बनाउँछ। यसरी सुन्दर प्राकृतिक दृश्यहरूको अवलोकन गर्न क्षेत्रीय मानिसहरू दैनिक रूपमा आउने गर्छन्। हालसम्म उक्त ठाउँमा बाहिरबाट पर्यटकहरू बिरलै आउने गरे तापनि यस ठाउँलाई एउटा पर्यटन स्थलको रूपमा निर्माण गरेर विश्वको नजरसम्म पुर्याउन चाहन्छन् क्षेत्रका महिला समूह। यसरी उक्त ठाउँलाई एउटा स्रोत बनाएर महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्य रहेको समूहका संयोजक मार्सङ लामा यसरी बताउँछिन्।
यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो नारीहरू विशेष रूपले हामी बेरोजगार भएको कारणले गर्दाखेरि हाम्रो परिवारलाई छोडेर टाढा विदेशतिर हामी लाग्नुपर्ने हुन्छ है, गाँसबासको लागि। र यो जुन चाहिँ सरकारको योजना छ एनआरएलएम अन्तर्गत, जुन चाहिँ अहिले गाउँ बस्तीमा ग्रामीण क्षेत्रहरू भनौँ अथवा एनयुएलएम भन्छ है, नेसनल अर्बन लाइभलीहुड मिसन जो भन्छ, त्यसको अन्तर्गत नारीहरूलाई समावेश गरेर उनीहरूलाई उनीहरूको लाइभलीहुड बढाउनको लागि जुन प्रकारको प्रयास गरिरहेका छन्, यसलाई हामी चाहन्छौँ कि प्रत्येक परिवार नै यसमा जुटोस् है। यसलाई मोटिभेसन गर्नुको लागि पनि हामीले यो मेलाको आयोजना गरेका हौँ है।
दिदी, तपाईँहरू जुन स्टलहरू राख्नुहुन्छ नि मेला है, मेलामा के के हुन्छ होला, के के स्टलहरू हुन्छ?
स्टलमा चाहिँ हामीले विशेष गरेर स्किल डेभलपमेन्ट प्रोग्राम जुन चाहिँ सरकारले यो नारीहरूको लागि दिएको हुन्छ नि, त्यो हामीले पाएको छैनौँ। यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो हस्तशिल्पहरू बनाउनु अथवा जे पनि हुन्छ त्यो चाहिँ हामीले सकेको छैनौँ। र स्टलमा चाहिँ विशेष गरेर खाद्यजन्य वस्तुहरू नै हामी बिक्रीमा राख्नेछौँ, जो चाहिँ हाम्रो आफ्नै हातले तयार पारेको हुनेछ। अनि विविध मनोरञ्जनको खेलहरू पनि यहाँ हुनेछ। यो मेला चाहिँ हामीले 14, 15 अनि 16 माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामीले राखेको छौँ है। यसमा चाहिँ हामी सम्पूर्ण कालेबुङवासीलाई निमन्त्रणा गर्दै मेलामा आएर हाम्रो हौसला बढाइदिन हुन भनी विनम्र निवेदन गर्दछु।